तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal, कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ भन्ने अपेक्षाका साथमा आजको कार्यक्रम सुरु गर्न चाहेका छौँ र तपाईँहरूलाई मानसिक रूपमा सन्चो बनाउनका लागि पनि हामी केही सकारात्मक कुराहरू लिएर आउँछौँ कार्यक्रम गुड मर्निङ नेपालमा, जुन कार्यक्रम तपाईँ हरेक आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि कान्तिपुर टेलिभिजनमा हेर्दै आउनुभएको छ। र आजको सोमबारको बिहानीमा यहाँलाई स्वागत गर्छु। मेरो नाम हो पवन आचार्य र तिथिमितिकै बारेमा कुराकानी गरौँ। आज 2081 साल चैत महिनाको 25 गते रहेको छ, सोमबारको दिन हो मैले भनिसकेँ। त्यसै गरी सन् 2025 को अप्रिल 7 तारिक रहेको छ र तिथिको कुराकानी गर्ने हो भने चैत शुक्ल दशमी तिथि आज रहेको छ। आजको दिन तपाईँहरूको शुभ बनाउनका लागि हामी आउँछौँ र तपाईँ संसारभरबाट हामीलाई www.kantipurtv.com लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। मैले कार्यक्रमको सुरुमै तपाईँलाई सन्चै हुनुहुन्छ भनेर किन भने भन्दाखेरि अहिले मौसम त्यति राम्रो छैन, मुलुकको मौसम राम्रो छैन, डढेलो लागेको ठाउँ ठाउँका खबरहरू आइरहेका छन् र त्यसले गर्दाखेरि यो वायु प्रदूषण पनि निम्तिरहेको छ र त्यसले तपाईँको स्वास्थ्यमा गम्भीर र प्रतिकूल असर पनि परेको होला। त्यस कारणले गर्दाखेरि तपाईँहरू सकभर आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। हुन त अब हामीलाई आफूले जति ख्याल कसैले अरूले राख्दैन, भन्नका लागि त तिम्रो लागि म छु नि भन्नेहरू चाहिँ यस संसारमा धेरै हुन्छन्, तर आफ्नो स्वास्थ्यको ख्याल भने तपाईँ आफैले गर्नुपर्छ। यो खबर किन पनि मैले तपाईँलाई भनिरहेको छु भन्दाखेरि काठमाडौँ चाहिँ अहिले संसारकै सबैभन्दा प्रदूषित सहरको रूपमा रहेको छ र हिजो मात्रै काठमाडौँको एयर क्वालिटी इन्डेक्स AQI भनेर जसलाई भनिन्छ त्यो चाहिँ 170 पुगेपछि काठमाडौँ अहिले विश्वकै सबैभन्दा प्रदूषित सहरमा गणना भएको छ। कुनै समय हामीले हरियाली काठमाडौँ हुन्छ, स्वच्छ सफा हराभरा काठमाडौँ भनेर भन्ने गर्थ्यौँ, तर त्यो अवस्था रहेन र काठमाडौँ विश्वकै प्रदूषित सहर बनिरहँदाखेरि अब सबैभन्दा स्वच्छ सहर चाहिँ कुन होला भन्ने तपाईँको मनमा जिज्ञासा पनि आयो होला। सबैभन्दा स्वच्छ सहर भनेको चाहिँ साओ पाउलो, ब्राजिलको साओ पाउलो सहर रहेको छ र त्यहाँ साओ पाउलोको AQI जम्मा 7 रहेको छ। नेपालको हकमा कुराकानी गर्ने हो भने काठमाडौँको वायु गुणस्तर चाहिँ AQI चाहिँ 170 रहेको छ। आगलागी, धुलो, धुवाँ र गाडीबाट पनि निस्कने धुवाँ, त्यसै गरी औद्योगिक कल कारखानाबाट निस्कने धुवाँहरूका कारण पनि काठमाडौँको हावा चाहिँ गएको एक हप्ता यता एकदमै प्रदूषित बनेको छ र यो खतरनाक तह पार गरेको छ काठमाडौँको वायुले। भनेको यो चाहिँ मानव स्वास्थ्यका दृष्टिकोणले पनि यो सास फेर्नका लागि उपयुक्त मानिँदैन, तैपनि हामी त्यही सासमा सास फेरेर, त्यही हावामा सास फेरेर जिउनका लागि बाध्य छौँ। स्थानीय सरकार, त्यसपछि तपाईँको प्रदेश सरकार र सङ्घीय सरकारले पनि अब सावधानी अपनाउन चाहिँ भनेको छ, तर सावधानी के के कसरी अपनाउने र त्यो सावधानी अपनाउन लागि तपाईँहरूलाई हामी यसरी सहयोग गर्छौँ भनेर चाहिँ स्पष्ट कुराहरू चाहिँ भनेको छैन। र चिकित्सकहरूले के भनेका छन् भने यो धुवाँ धुलोले गर्दाखेरि तपाईँको आँखा चिलाउने, आँखा पिरो हुने, श्वास प्रश्वासमा समस्या हुने लगायतका गम्भीर अवस्थाका बिरामीहरूलाई चाहिँ अथवा भनौँ जो दीर्घ रोगी हुनुहुन्छ उहाँहरूको लागि अझ बढी यो यसले चाहिँ समस्या निम्ताउन सक्छ। त्यसैले सावधानी अपनाउनु भनेर भनेका छन्। प्रशस्त मात्रामा पानी पिउने, काम नपरिकन घरबाट बाहिर ननिस्कने लगायत निस्कनै पर्यो भने पनि मास्कको प्रयोग गर्ने बानी बसाल्नु भयो भने पनि तपाईँलाई यो प्रदूषणबाट केही हदसम्म भए पनि हुन्छ नि त्यसको प्रकोपबाट बच्नका लागि मद्दत मिल्छ भनेर भन्न चाहन्छौँ। अब आयो कुरा सरकारले के गरिरहेको छ भन्ने कुरा। सरकारले गर्न त विगत 17 वर्षदेखि यो पेट्रोलियम प्रडक्टहरू जुन हामी किन्छौँ त्यसमा चाहिँ 50 पैसाको दरले चाहिँ यो प्रदूषण नियन्त्रणका लागि भनेर कर लिने गरेको छ र अहिले कति पैसा जम्मा भएछ भन्दाखेरि 25 अर्बभन्दा बढी पैसा चाहिँ यो प्रदूषण करकै नाममा पनि जम्मा भइसकेको छ। तर त्यो पैसा कहाँ जान्छ, कसरी खर्च हुन्छ भन्ने लेखाजोखा चाहिँ सरकारसँग पनि छैन र जुन तालुकदार मन्त्रालय हो त्यो मन्त्रालयसँग पनि यो जानकारी नरहेको भनेर समाचारहरू आएका छन्। र 25 अर्ब 39 करोड 66 लाख उपभोक्ताबाट असुल गरिसकेको र यो बजेट चाहिँ कहाँ गयो भन्ने पनि थाहा छैन। पेट्रोल र डिजेल बिक्रीबाट प्रति लिटर 50 पैसाका दरले प्रदूषण शुल्क उठाउने भन्ने अवधारणा चाहिँ यो 2065-66बाट सुरु भएको हो। अर्थ मन्त्रालयले बजेटसँगै ल्याउने आर्थिक ऐनअनुसार यो शुल्क उठाउन थालिएको पनि हो र 2074-75मा यो शुल्क चाहिँ प्रति लिटर 1-1 रुपियाँका दरले उठाउन थालियो र 4 वर्ष यता प्रति लिटर 1 रुपियाँ 50 पैसाको दरले उठाउन पनि गरिएको छ। भनेको त्यसको दर चाहिँ बढिरहेको छ उठाउने त यो करको दर चाहिँ, तर उठेको 25 अर्ब 39 करोड 66 लाख चाहिँ कहाँ खर्च भयो भन्ने कुराको चाहिँ लेखाजोखा भएको छैन। र प्रदूषण शुल्क बापत चाहिँ जुन आयल निगमले प्रत्येक महिनाको 25 गते अर्थ मन्त्रालयको खातामा चाहिँ पैसा जम्मा गरिदिन्छ, तर त्यो रकम कहाँ खर्च हुन्छ, कसरी खर्च हुन्छ, कुन कुन शीर्षकमा खर्च हुन्छ भन्ने चाहिँ आयल निगमलाई पनि थाहा छैन। जबकि आयल निगमले हुन्छ नि अब स्वचालित मूल्य प्रणाली लागू गरिसकेपछि त्यो पेट्रोलियम पदार्थको मूल्यमा घटबढ पनि हुने गरेको हामी समाचार पनि सुन्छौँ। हाम्रो चाहिँ विडम्बना के पनि हो भन्दाखेरि कि हामीले कर बुझाएका कुरा बुझाउँछौँ, तर त्यो कर कहाँ खर्च हुन्छ भन्ने थाहा छैन। सडकको हालत हेर्नुभयो भने सडकमा गाडी गुडाए बापत तपाईँले कर पनि तिर्नुहुन्छ। त्यसो त केही समय अघिसम्म पनि यो बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि भनेर चाहिँ त्यही पेट्रोलियम पदार्थ बिक्रीबाट कर लगाउने गरिएको थियो। त्यो पनि फेरि बुढी गण्डकी जलविद्युत आयोजना पनि बनाउन नसकेको र त्यसमा धेरै विवादहरू आएका छन्। कर उठाउने कुरामा चाहिँ सरकारको तदारुकता एकदमै राम्रो देखिन्छ, तर त्यो उठेको करको उचित प्रयोग चाहिँ सम्बन्धित ठाउँमा किन हुन सकेन भन्ने कुराको चाहिँ यतिखेर हाम्रो आँखा पिरोलिएको छ र सरकार पनि पिरोलिनुपर्छ भन्ने खालको चाहिँ कुरा मात्रै यतिखेर गर्न चाहेको हो। र यो प्रसङ्ग किन पनि भनेको भन्दाखेरि विश्वकै सबैभन्दा हुन्छ नि प्रदूषित सहर काठमाडौँमा अब केही समयपछि विश्वकै सबैभन्दा स्वच्छ सहर साओ पाउलो ब्राजिलबाट चाहिँ एकजना खेलाडी नेपाल आउने भएका छन्। नेपाल सुपर लिगको तेस्रो संस्करण हेर्नका लागि उनी आउन लागेका हुन्। उनको नाम हो रोबर्टो कार्लोस। अब साओ पाउलो ब्राजिलबाट काठमाडौँ आउँदाखेरि उनलाई हुन्छ नि कसरी स्वागत गरिएला त्यो प्रदूषणले भन्ने कुरा चाहिँ सबैभन्दा रहेको छ। विश्वको सबैभन्दा चाहिँ स्वच्छ सहरबाट सबैभन्दा प्रदूषित सहरमा आउँदाखेरि उनले नेपालप्रति बनाउने दृष्टिकोण कस्तो होला, अथवा भनौँ अथवा हाम्रो हुन्छ नि हामी चाहिँ नेपालीहरू चाहिँ दिल खोलेर स्वागत गर्नमा तयार छौँ, अतिथि देवो भव भनेर भन्छौँ हामी, तर हाम्रो मन मात्रै ठुलो हो, हामीले बनाएका पूर्वाधारहरू चाहिँ त्यो अनुसारको रहेनछ भन्ने कुरा पो सन्देश जान्छ कि भन्ने कुरा हो। खैर जे भए पनि रोबर्टो कार्लोस नेपाल आउने समाचारले यतिखेर नेपाली फुटबलमा अर्कै खालको उत्साहको तरङ्ग दिएको छ। र केही समय अगाडि मात्रै जियानलुइजी बुफोन आउनुभएको थियो। त्यसको त्योभन्दा एनपिएलमा त विश्वस्तरका नाम चलेका क्रिकेटरहरू पनि नेपाल आएका थिए। र अब खेलकुदबाट पनि पर्यटन त्यसै गरी राष्ट्रको ब्रान्डिङ गर्न सकिन्छ भन्ने कुरा चाहिँ बिस्तारै बिस्तारै देखिन थालेको छ। र यो नेपाल सुपर लिगको तेस्रो संस्करणमा सहभागी हुनका लागि उनी आउने भनेर सार्वजनिक भइसकेको छ। र रोबर्टो कार्लोसले आफ्नो भिडियो सन्देश मार्फत पनि म नेपाल आउँदैछु भनेर जानकारी गराइसक्नु भएको छ। हुन त केही समय अगाडि नै उहाँ नेपाल आउने भन्ने कुरा चाहिँ थियो, तर प्लेअफमा सायद काठमाडौँ आउनुहुनेछ उहाँ र दशरथ रङ्गशालाको मा उहाँ आउनुहुनेछ। र केही समय अगाडि एनएसएलमा चाहिँ पहिलादेखि नै त्यो ब्राजिलको झन्डाहरू चाहिँ निकै हल्लाइरहेको देखिन्थ्यो, फहराइरहेको देखिन्थ्यो। यो नेपालको रङ्गशालामा ब्राजिलको झन्डा किन फहराइरहेको छ भन्ने कुरामा चाहिँ निकै हुन्छ नि धेरैले क्वेसन पनि गरेका थिए। अन्तत ब्राजिल र नेपालको कनेक्सन चाहिँ कहाँनिर छ भन्दाखेरि रोबर्टो कार्लोस नेपाल आउने भएको कुराले त्यो बिचको सम्बन्ध सेतु स्थापना गरेको जस्तो देखिएको छ। र उनको फुटबलको बारेमा कुराकानी गर्ने हो भने रोबर्टो कार्लोसको त्यो फ्री किक जुन हुन्छ नि त्यो अझ यदि तपाईँले 2002 को वर्ल्ड कप हेर्नुभएको थियो, जहाँ जापान र कोरियामा भएको वर्ल्ड कप हेर्नुभएको थियो भने सायद याद गर्नुभयो होला, हुन्छ नि बुलेट जस्तो स्वाट फ्री किक हान्ने, त फेरि कर्ली किक पनि हान्नमा उनी माहिर हुन्। र त्यस्ता महान खेलाडी नेपाल आउँदैछन् र नेपालमा रङ्गशालामा बसेर एउटा याद गर्नुपर्ने कुरा चाहिँ यहाँ पनि के छ भन्दाखेरि अहिले पनि हाम्रो दशरथ रङ्गशालाले चाहिँ अन्तर्राष्ट्रिय खेल खेल्ने मान्यता चाहिँ पाएको छैन। त्यस्तो रङ्गशालामा विश्वका नाम चलेका खेलाडीहरू आउँदाखेरि अब हामीले के भनेर जवाफ दिने? अब प्रदूषणको कुरा त अर्कै कुरा हो, हाम्रो पूर्वाधारहरू पनि कतिसम्म चाहिँ गए गुज्रेका छन् भन्ने कुरा पनि हो। 1992बाट रोबर्टो कार्लोसले ब्राजिलको नेसनल टिममा इन्ट्री गर्नुभयो र त्यसपछि उहाँ 2006सम्म नेसनल टिममा खेल्नु पनि भयो र 125 क्याप पनि उहाँले जित्नुभएको छ र 2002 को ब्राजिलको वर्ल्ड कप विनिङ टिमको एकजना मेम्बरका रूपमा पनि उहाँ रहनुभयो र उहाँ फेरि रियल मड्रिडसँग पनि उहाँ चाहिँ आबद्ध हुनुभएको छ। र 2002 को दक्षिण कोरिया र जापानमा भएको विश्वकप उपाधि जित्ने बेलामा यो तपाईँले याद पनि गर्नुभयो होला, उनको त्यो हुन्छ नि त्यो जेस्चर, त्यसै गरी उनको त्यो स्पिड र त्यो बलभन्दा अगाडि जान सक्ने खालको स्पिड चाहिँ रोबर्टो कार्लोसमा थियो। त्यस कारणले गर्दाखेरि त्यस्ता महान खेलाडीलाई हामी नेपालमा स्वागत गर्दैछौँ र त्यो एउटा ऐतिहासिक क्षण पनि हुनेछ। र नेपाली फुटबल अब अहिले चाहिँ हुन्छ नि प्राण धान्नै धौधौ परिरहेको अवस्थाको नेपाली फुटबललाई एउटा त्राण दिने काम चाहिँ रोबर्टो कार्लोसको आगमनले पनि गर्छ कि भनेर हामी अपेक्षा गरौँ। यो खबर चाहिँ यहाँलाई राख्यौँ। अर्को एउटा दुःखद खबर पनि छ। सायद यस्ता खबरहरू चाहिँ सायद हामीले दिन नपरे हुन्थ्यो भन्ने हामीलाई लाग्छ, तर के गर्ने, खबरहरू सधैँभरि सुख मात्रै बोकेर आउँदैनन्, केही दुःखका खबरहरू पनि रहेका छन्। र त्यो खबर भनेको हिजो राति नेपाली पत्रकारिताका एकजना वरिष्ठ र मूर्धन्य व्यक्तित्वको निधन भएको छ। उहाँको नाम हो भैरव रिसाल। 97 वर्षको उमेरमा उहाँको निधन भएको छ र लामो समयदेखि उहाँ मुटु र फोक्सो सम्बन्धी रोगको उपचार गराइरहनु भएको थियो। र वरिष्ठ पत्रकार भैरव रिसालको यो बानेश्वरमा रहेको फ्रन्टलाइन अस्पतालमा गैराती निधन भएको हो। र उहाँ 1985 साउन 29 गते भक्तपुरमा उहाँको जन्म भएको थियो। भनेको मतलब 90 सालको भुइँचालो आउने बेलामा उहाँ 5 वर्षको हुनुहुन्थ्यो। र यो मैले किन पनि भनेको भन्दाखेरि यो रेडियो कान्तिपुरमा रिपोर्टिङ गर्ने बेलामा 90 सालको भूकम्पको बारेमा चाहिँ रिपोर्ट गर्नुपर्ने भयो र त्यतिखेर चाहिँ अब 90 सालको भूकम्प चाहिँ कसले राम्ररी भन्न सक्छ भन्दाखेरि केही चाहिँ व्यक्तिहरूको नाम आएको थियो, सत्यमोहन जोशी, त्यसै गरी तपाईँको भैरव रिसाल र हुतराम वैद्य। हुतराम वैद्य चाहिँ जो बागमती सफाई अभियानका एकजना अभियन्ता हुनुहुन्थ्यो। अनि उहाँहरू तिनैजनासँग कुराकानी गर्ने मौका पाएको थियो। अनि उहाँले मलाई त थाहा थिएन, सानोमा बारीमा बसिरहँदाखेरि भुइँचालो आयो भुइँचालो आयो भनेर त्यहाँ पुरै धुलोहरू उडेको भनेर किस्साहरू पनि सुनाउनु भएको थियो भैरव रिसालले। उहाँको सक्रियता भने 96 उमेर वर्षसम्म पनि उहाँ आफै आर्टिकल लेख्ने, त्यसमाथि पनि हातले लेख्ने र लामो समयसम्म पत्रकारिता मात्रै उहाँले गर्नु भएन, उहाँ चाहिँ संरक्षणविदका रूपमा पनि काम गर्नुभयो र उहाँले भनसुन गरेका आधारमा कतिपय ठाउँहरूमा विकास निर्माण पुगेका कुराहरू पनि हामीले सुनेका छौँ, पढेका छौँ। र रेडियो सगरमाथामा उहाँको उहिले बाजेका पालामा भन्ने कार्यक्रम त बहुत चर्चित रहेको थियो र उहाँले आफ्ना साथी सङ्गतिहरूसँग बोलाएर कुराकानी गर्ने र अघिल्ला पुस्ताका कुराहरूलाई पछिल्लो पुस्तासम्म पुर्याउने काममा पनि उहाँ लामो समय सक्रिय रहनुभयो। तर उहाँको देहावसान भएको छ हिजो र उहाँले आफ्नो शरीर यो चाहिँ हुन्छ नि परीक्षणका लागि भनेर पाटन अस्पताललाई दान गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि उहाँको कुनै अन्तिम संस्कार वा दाह संस्कार हुने छैन र अङ्गदान मात्रै होइन, शरीर नै परीक्षणका लागि दान गर्ने व्यक्तित्व भैरव रिसाल हुनुहुन्थ्यो। र अर्को कुरा के पनि हो भने उहाँ चाहिँ अब विभिन्न पुरस्कारबाट यो मानव अधिकार सम्बन्धी पुरस्कार भयो, जगदम्बा श्री पुरस्कार अथवा वातावरण संरक्षण सम्बन्धी अनेक पुरस्कारबाट पनि उहाँ विभूषित हुनुहुन्छ। र 2048 सालको चुनावमा उहाँ भक्तपुरबाट पनि नेमकिपाको उम्मेदवार हुनुभयो, तर उहाँलाई त राजनीतिमा त्यति फलिफाप भएन भनेर भन्दाखेरि हुन्छ। र 2013 सालमा उहाँले हाल खबर दैनिकबाट पत्रकारिता थाल्नुभएको थियो भने उहाँ राष्ट्रिय समाचार समिति राससको चिफ हुन्छ रिपोर्टरका रूपमा पनि काम गर्नुभयो र ठुला ठुला हुन्छ नि राजाको भ्रमणहरूमा अथवा वैदेशिक अथवा कूटनीतिक नियोगहरूसँग हुने विभिन्न मिटिङहरूमा रिपोर्टिङ गरेको अनुभव पनि उहाँसँग छ। र 2056 सालदेखि भने उहाँ चाहिँ सगरमाथामा कुरोकन्थो भन्ने कार्यक्रम चलाउनुहुन्थ्यो र उहाँले त्यो रेडियो श्रृङ्खला पनि लामो समय चलाउनु भयो, उहिले बाजेको पालामा भन्ने कुरा। र अब भैरव रिसालका केही किताबहरू पनि प्रकाशित छन्, जस्तो कि अब यो साधुलाई सुली भनेर उहाँको जेल डायरी, लोग्ने स्वास्ने, केही मित्रका चिठी र भैरव दाई लगायतका पुस्तकहरू प्रकाशित छन्। र रिसालले 97औं जन्मदिनका अवसरमा गएको साउनमा भैरव रिसालका छानिएका रचना भाग 2 तथा बितेका कुरा र अविश्रान्त भैरव भन्ने कृति चाहिँ सार्वजनिक गर्नुभएको थियो। र 97 उमेरमा उहाँको निधन भए पनि 96 उमेरसम्म उहाँ अत्यन्तै सक्रिय पत्रकारितामा लेख लेख्नलाई, त्यसै गरी आफूसँग आएर सुन्न चाहने कुराहरू भन्न चाहने व्यक्तिहरूका लागि पनि उहाँ जहिले पनि प्रेरणाको स्रोत हुनुहुन्थ्यो। साह्रै नै मिलनसार सहृदयी व्यक्तित्वको रूपमा चाहिँ हामीले उहाँलाई हेर्नुपर्छ। र यो कुरा पनि राख्दै अब भने आलु महोत्सवको बारेमा कुराकानी गरौँ। हामीले धेरै महोत्सवहरू हेरेका छौँ, तर अहिले पछिल्लो समय चर्चा भनेको चाहिँ यो आलु महोत्सवको रहेको छ। र पोखरा, हुन त पोखराको हेम्जा यो आलुको लागि प्रख्यात पनि रहेको छ र पोखरामा 13औं संस्करणको राष्ट्रिय हेम्जा आलु महोत्सव सुरु भएको छ। र पोखरा महानगरपालिका 25 स्थित विष्णु पादुका क्लबको आयोजनामा सुन्दर ठाउँ हेम्जा जाउँ, आलुका स्वादिष्ट परिकार खाउँ भन्ने र एक आलु एक परिकार भन्ने, आलु एक परिकार अनेक भन्ने मूल नारा लिएर चाहिँ हिजोबाट यो आलु महोत्सव सुरु भएको छ। र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले यो उद्घाटन गर्नुभएको। तपाईँले हेर्नुहुन्छ कति रहर लाग्दा आलुहरू पनि रहेका छन् र यो गोरु पाल्ने हुन्छ नि, हल गोरु पाल्ने किसानलाई पनि सम्मान गरेको थियो, किनभने अहिले पछिल्लो समय गोरु पाल्ने छाडिएको देखिएको छ र यो खनजोत गर्नलाई चाहिँ अब यो गोरुबाट चाहिँ जोत्ने चलन जुन पछाडि समय हराइरहेको छ त्यसलाई पनि प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले हल गोरु पाल्ने किसानलाई पनि हेम्जामा सम्मान गरिएको छ। र स्थानीय विजय राणा मगर, हरिकुमार परियार र गङ्गाबहादुर कार्कीलाई 10-10 हजार रुपैयाँ सहित सम्मान गरेको, किनभने उहाँले चाहिँ हल गोरु पालिरहनु भएको छ। र आगामी वैशाख 3 गतेसम्म चल्ने महोत्सवमा आलु बिक्रीका लागि पनि राखिएको छ। प्रति केजी 42 रुपैयाँमा खरिद गर्न पाइन्छ। तपाईँ यदि आलु खरिद गर्न चाहनुहुन्छ अथवा हेम्जाको लोकल आलुको स्वाद चाखौँ भन्ने लाग्छ भने तपाईँ त्यहाँ जान सक्नुहुन्छ। र बजारमा आलुको मूल्य चाहिँ प्रति केजी 55 रुपियाँ रहँदा त्यहाँ हेम्जामा 42 रुपियाँ प्रति केजीका रूपमा चाहिँ बिक्री भइरहेको छ भने महोत्सवमा करिब 20 टन आलुको पहाड पनि बनाइएको छ। भनेको कत्रो चुली होला भने तपाईँ आफै अनुमान गर्नुहोला। र सो पहाडबाट महोत्सव अवधिभर चाहिँ आलु खरिद बिक्री हुने भनेर पनि जानकारी गराइएको छ। त्यसपछि कृषि पर्यटन सम्बन्धी अथवा माटो बोट बिरुवा परीक्षण लगायतका अन्य कृषिसँग सम्बन्धित कामहरू पनि त्यो महोत्सवमा गरिने भनेर भनिएको छ। यस्ता खालका महोत्सवहरू चाहिँ आयोजना गरियो भने यसले त्यहाँका उत्पादनहरूलाई पनि बजारीकरण गर्न मद्दत मिल्ने र जो परिश्रमी किसानहरू हुनुहुन्छ उहाँहरूलाई पनि प्रोत्साहन मिल्ने भएका कारणले गर्दाखेरि यो खालि रोटेपिङ गराउने, त्यो बन्दुक सन्दुक हानेर त्यो उपहारहरू बाँड्ने अथवा लोकदोहोरी गाएर चाहिँ मनोरञ्जन गर्ने यस्ता खालका चाहिँ महोत्सवभन्दा पनि यस्ता हाम्रा मौलिक आफ्नो उत्पादनलाई हुन्छ नि प्रश्रय दिने र उनीहरूको बजारीकरण गर्नलाई चाहिँ मद्दत पुग्ने खालका महोत्सवहरू आयोजना भयो भने त्यसले हाम्रो स्थानीय अर्थतन्त्र हुँदै राष्ट्रिय अर्थतन्त्रमा पनि एक किसिमको टेवा पुर्याउँछ भनेर हामी आग्रह पनि गर्न चाहन्छौँ। किनभने आज हामी हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउनका लागि विदेशमा रहेका नेपालीहरूले पनि कसरी सहयोग गर्न सक्छन् र उनीहरूबाट हामी के पाठ सिक्न सक्छौँ भन्ने बारेमा पनि कुराकानी गर्नेछौँ। यदि तपाईँ स्टार्टअप गर्नका लागि चाहिँ विचार बनाइरहनु भएको छ भने के के कस्ता कुराहरूमा तपाईँले ध्यान दिनुपर्छ, किनभने के भनिन्छ भन्दाखेरि 90% भन्दा बढी स्टार्टअपहरू चाहिँ फेल हुन्छन् भनेर भनिन्छ। त्यो 90%मा नपर्न र 10%मा रहनलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ र यसमा चाहिँ प्रविधिको पनि उच्चतम प्रयोग कसरी हुनसक्छ भन्ने बारेमा केही बेरमा दुईजना अतिथिलाई लिएर हामी आउने नै छौँ। तपाईँ कान्तिपुर टेलिभिजन छोडेर कतै नजानुहोला, हेर्दै गर्नुहोला गुड मर्निङ नेपाल। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा कान्तिपुर टेलिभिजन हेर्नु भएको छ। अघि ब्रेकमा जानुभन्दा अगाडि मैले कुराकानी गरेको थिएँ कि राष्ट्रिय अर्थतन्त्रलाई अन्तर्राष्ट्रिय स्तरमा काम गरिरहेका व्यक्तित्वहरूले पनि कसरी टेवा पुर्याउन सक्नुहुन्छ र त्यसै गरी अहिले पछिल्लो समय आएको भनेको आर्टिफिसियल इन्टेलिजेन्सलाई हामीले हाम्रो सेवा प्रवाहमा कसरी इन्टिग्रेट गर्ने भन्ने कुरामा पनि व्यापक रूपमा बहस भइरहेको छ र विशेष गरी विदेशमा रहनुभएका युवाहरूले गरेका स्टार्टअपहरू जुन निकै झाँगिएका छन् पछिल्लो समय र त्यसबाट नेपाली युवाहरूले पनि पाठ के सिक्न सक्छन् भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। र यसका लागि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ अमेरिकामा लामो समय बसेर पछिल्लो समय स्टार्टअपबाट सुरु गरेर अहिले फ्रेन्चाइज दिनेसम्म स्थानमा पुग्नुभएका दुईजना युवा उद्यमीहरू हाम्रो साथमा हुनुहुन्छ, निजोल लम्साल र लेनिन कणेल। यहाँहरूलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
धन्यवाद दाइ, thank you.
हजुर, thank you.
सबैभन्दा पहिला चाहिँ म तपाईँहरूको नेपाल यो पटकको आगमनको बारेमा सोध्नु मन लाग्यो। तपाईँहरू किन आउनु भएको नेपाल खासमा भन्नु?
हजुर, खास चाहिँ हामीले युएस एम्बेसीको एउटा क्रिएटर्स मेला भन्नेमा चाहिँ हाम्रो एपको लन्च थियो। अनि त्यसमा चाहिँ अनि हाम्रो युएस एम्बेसीकै एउटा एआई फर नेक्स्ट जेनेरेसन भन्ने एउटा प्यानल डिस्कसन पनि थियो। अनि त्यसमा चाहिँ मैले मोडरेट गरेको थिएँ। सो त्यो मेन मेरो र उसको चाहिँ मेन आउनुको कारण नै त्यही हो, एप लन्चको लागि जुन एउटा राम्रो प्लेटफर्म दिनु।
लेनिनजी, त्यो एपको बारेमा थोरै भन्नु न, कस्तो खालको एप के हो त्यो?
यो चाहिँ हामी आफै पनि त्यहाँ यो हस्पिटालिटी सेक्टरमा काम गरेको लामो एउटा अनुभव थियो। हामीलाई एउटा फिल चाहिँ के भइरहेको थियो नि, हामी जति पनि हामी बाहिर जान्छौँ एज अ कस्टमर र as a restaurant owner पनि हामीलाई चाहिँ त्यहाँ कतिपय त्यो अपरेसनल इस्युजहरू थियो। अनि हामीलाई जहिले पनि एउटा फिल के हुन्थ्यो भने हामीले यदि यो इस्युजहरू सल्भ गर्ने एउटा कुनै एउटा माध्यम भयो भने फ्रेन्चाइज स्पेसली रेस्टुरेन्ट ओनर्सहरूलाई र एज अ कस्टमर पनि कति सजिलो हुन्थ्यो लाइफ भन्ने हाम्रो एउटा फिल भइरहेको थियो। अनि I think अहिले जुन यो एआईको एउटा माहौल छ, त्यो टाइम चाहिँ हामीलाई चाहिँ अब एआईले नै हस्पिटालिटी इन्डस्ट्रीमा यदि एउटा यो रिफर्म ल्याउन सक्यो भने भन्ने एउटा सोच आएपछि चाहिँ यसको हाम्रो विचार चाहिँ यसरी आयो।
एउटा कुरा जस्तो अब यो अब हामीले स्टार्टअपको बारेमा कुराकानी गर्छौँ भने जस्तो अब नेपालमै स्टार्टअपहरू चाहिँ फेलियर भइरहेको कन्टेक्स्टमा अब अमेरिका जस्तो प्रतिस्पर्धी बजारमा स्टार्टअप सुरु गर्नु चाहिँ कतिको चुनौतीपूर्ण हुन्छ खासमा?
सो स्टार्टअपको उनी लाइफ अलिकति त्यस्तै छ, त्यो हुन्छ नि तपाईँको अब सबै स्टार्टअप, धेरै जस्तो स्टार्टअप अब फेल हुन्छ। अनि स्पेसली अमेरिकामा चाहिँ के छ भने यो अन्टरप्रेन्योरल इकोसिस्टम एकदम थ्राइभिङ छ, एकदम राम्रो छ। त्यो भनेको चाहिँ धेरै कम्पिटिसन पनि छ अनि ठुल्ठुलो कम्पिटिसन पनि छ। अनि त्यसको लागि चाहिँ कस्तो भने एउटा आफ्नो एउटा आइडियामा चाहिँ बसेर तपाईँले कस्तो भने त्यो एकदम बिलिभ गर्नुहुन्छ भने त्यसलाई चाहिँ पुस थ्रु गर्न चाहिँ एकदमै जरुरी हुन्छ होइन। अनि त्यसको लागि चाहिँ अब तपाईँको अपर्च्युनिटिजहरू धेरै छ, तर च्यालेन्जेसहरू पनि त्यस्तै छ फेरि। अब त्यसको लागि चाहिँ कस्तो भने आफ्नो आफ्नो आइडियालाई चाहिँ मार्केट रिसर्च गरेर मार्केट फिट छ कि छैन होइन, अनि त्यसलाई कसरी सल्भ गर्ने, अनि अब त्यहाँ तपाईँको त्यो फन्डिङको हुन्छ, अब त्यो कसरी फन्ड गर्ने, अब आफैले कति धेरै जस्तो स्टार्टअप फाउन्डर्सहरूले त आफै सुरु गर्नु पऱ्यो, किनभने आफ्नै एउटा प्रडक्टलाई, एउटा आफ्नो दिमागमा भएको एउटा आइडियालाई तपाईँलाई त्यसलाई आइडिएसनलाई तपाईँले एउटा प्रडक्टको रूपमा लानलाई चाहिँ आफ्नै एउटा प्रोटोटाइप त बनाउनु पऱ्यो नि त, आफ्नो टाइम स्पेन्ड गर्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ अब आफैले स्ट्रगल गर्नुपर्ने। स्टार्टअप लाइफ चाहिँ एकदम स्ट्रगल लाइफ हो। त्यो एउटा हुन्छ नि, अरू त्यो बिजनेस खोलेर म बिजनेस खोलेको भोलिपल्टै पैसा कमाउँछु भन्ने नि, स्टार्टअप चाहिँ तपाईँले टिक्न सक्नुपर्छ लङ टर्मसम्म। 4-5 वर्ष चाहिँ तपाईँको स्ट्रगल फेजै हुन्छ होइन त्यो। सो अमेरिकामा थ्राइभिङ छ, कम्पिटिसन पनि ठुलै छ, ठुल्ठुलो कम्पिटिसन धेरै हुन्छ होइन। सो स्टार्टअपमा चाहिँ अलिकति अमेरिकामा जो सुविधा छ, I think नेपालमा पनि त्यही कल्चर चाहिँ डेभलप हुँदै आएको जस्तो मलाई लाग्छ। I think त्यो भएर पनि हामी चाहिँ अब एज अ स्टार्टअप कम्पनी, हामी युएस बेस्ड स्टार्टअप कम्पनी भए पनि हाम्रो बिल्ड टिम चाहिँ नेपालमै छ। हामी चाहिँ नेपालमै नेपालकै टिम लगाएर नेपालकै जुनियर भाइहरूसँग बसेर, सिनियर साथीहरूसँग बसेर चाहिँ हामीले मेन्टरहरू ल्याएर अनि कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ हामी त्यो हिसाबमा गइरहेको छौँ अहिले हामी।
यो स्टार्टअपको कुराकानी गर्दाखेरि जस्तो अब यो अहिले यो कस्टमरको चाहिँ हुन्छ नि एक्सपिरियन्सहरूलाई आधार लिएर पनि त्यो सुधार गर्दाखेरि तपाईँ चाहिँ के प्रविधिको प्रयोगहरू गर्नुहुन्छ कि गर्नुहुन्न त्यसमा चाहिँ?
एकदमै गर्नुपर्छ। प्रविधि स्पेसली आजको युगमा अब सबै डिजिटलाइज छ, सोसियल मिडियादेखि लिएर अरू धेरै टेक्नोलोजीहरू युज गरेर, तर त्यसको सँगसँगै त्यो ह्युमन टच पनि चाहिन्छ। जस्तै अब म स्पेसली रेस्टुरेन्ट इन्डस्ट्रीमा लामो समय काम गर्दाखेरि चाहिँ हामीले प्रविधि मात्र युज गरेर पनि हुँदैन, किनभने अब कस्टमर एउटा फिडब्याक हुन्छ, तर as a business owner तपाईँले आफैले पनि आफ्नो आफू लगायत आफ्नो जति पनि तपाईँको म्यानेजमेन्ट टिम छ, उनीहरूले चाहिँ कस्टमरसँग डिरेक्ट इन्टरेक्सन पनि चाहिन्छ। I think technology सँगसँगै त्यो ह्युमन टच चाहिँ एकदमै निडेड छ।
हजुर युजली
त्यही एउटा कुरामा चाहिँ हजुर टेक्नोलोजीमा चाहिँ बेसिक एसेन्सियल कुराहरू कस्तो हुन्छ भने तपाईँको कस्टमर फिडब्याकलाई लिएर चाहिँ त्यसलाई कसरी एउटा फिडब्याक लुप हुन्छ, CRM system, customer relationship management system भन्छ नि होइन, त्यो एउटा चाहिँ हुनैपर्छ। किनभने कस्टमरले फोन गरेर कम्प्लेन गरेको कुरा त कतै हुनु पऱ्यो नि त, कसरी त्यसलाई हेरेर त्यसलाई ट्रान्सलेट गर्नु पऱ्यो नि त। त्यही कुरा 10 जनाले गरेको छ भने त्यो त बिग ठुलो कुरा भयो नि त होइन। सो कस्टमर फिडब्याक सिस्टम, अनि त्यसपछि तपाईँको त्यो हेल्प डेस्कहरू हुनै पऱ्यो। अनि त्यो तपाईँको त्यो अब अहिले एआईको जमाना छ, अहिले एआई एसिस्टेन्ट छ, एआई च्याटबटहरू छ, त्यसलाई चाहिँ एकदम इजी रूपमा चाहिँ इन्टिग्रेट गर्न सकिन्छ होइन। कुनै पनि वेबसाइटले, कुनै पनि बिजनेसले चाहिँ एकदम सानो इन्भेस्टमेन्टमा चाहिँ च्याटबट र एआई एसिस्टेन्ट राख्यो भने कस्टमर एक्सपिरियन्स चाहिँ तपाईँ अब कुनै पनि कम्पनीलाई तपाईँले फोन गरेर भोलिपल्ट तपाईँको रेस्पोन्स आउनुभन्दा तपाईँको च्याटबटले चाहिँ हेलो भन्दा hi, you have any issues भन्दा त्यो च्याटबट र एआई एसिस्टेन्टलाई चाहिँ तपाईँले अलरेडी तपाईँले पहिल्यै भोगेको क्वेसनहरूलाई चाहिँ पहिले एन्सर दियो भने उनीहरू 70-80% कुराहरू चाहिँ त्यही च्याटबटले नै एन्सर गरेछ।
त्यही त
त्यो भनेको कस्तो भने लाइभ फिडब्याकमा तपाईँले त्यो तरिकाले तपाईँले कस्टमरसँग इन्टरेक्ट गर्नु सक्नुभयो भने चाहिँ त्यो फिट हुन्छ नि, त्यो कस्टमर एक्सपिरियन्स चाहिँ एकदम राम्रो हुन्छ। त्यो सबै स्टार्टअप कम्पनी मात्रै नभएर कुनै पनि बिजनेसले के सोच्नुपर्छ भने अब चाहिँ च्याटबट र एआई एसिस्टेन्ट चाहिँ इजी रूपमा इन्टिग्रेट गर्न सकिन्छ।
त्यसमा चाहिँ ध्यान दिनुपर्छ।
हो, अब तपाईँहरूको बिजनेस ग्रो भइरहेछ होइन, जस्तो अब त्यसको फ्रेन्चाइज मोडलमा जाने योजना के छ तपाईँहरूको? के सुरु गरिसक्नु भयो तपाईँहरू?
हजुर, अब हामी चाहिँ फ्रेन्चाइजको कुरामा चाहिँ हामी पोकेवर्क्स भन्ने एउटा कर्पोरेट कम्पनी छ हाम्रो, उनीहरूले चाहिँ मोस्टली हवाइन फुडहरू गर्छ, त्यसको चाहिँ हामी फ्रेन्चाइज ओनर पनि हो। सो हामीले रिसेन्टली हामीले बस्टन एरियाको हामीले मल्टी युनिट साइन गऱ्यौँ। हामीले 7वटा लोकेसन्स इन नेक्स्ट 3 इयर्सको हाम्रो साइन छ। अहिले चाहिँ हामी त्यसमा छौँ। अब एआईकोमा चाहिँ अब I think Nijol दाइले
अब त्यसमा पनि अब हामीले अहिले चाहिँ के गरिरहेको छौँ भने अब फ्रेन्चाइज एउटा लाइन भयो, हस्पिटालिटी लाइन भयो होइन, त्यसलाई पनि एआई युज गरेर चाहिँ अनि कसरी कस्टमरलाई चाहिँ कस्टमर एक्सपिरियन्स हुन्छ नि, तपाईँ ढोकाबाट भित्र छिर्दा चाहिँ उनीहरू भित्र छिर्नुभन्दा अगाडि नै क्युआर कोड स्क्यान गरेर अनि त्यसपछि सबै कुरा त्यो प्रेफरेन्स दिएर उनीहरू अर्डर गर्न आउने बेला चाहिँ उनीहरूलाई सबै ठ्याक्कै थाहा हुन्छ। अनि किनभने यो क्युएसआर भन्छ कि क्विक सर्भिस रेस्टुरेन्टहरू हुन्छ नि, त्यो जो चाहिँ अब बसेर खाने होइन कि मान्छेहरूलाई लन्चको लागि क्विक जाने पिकअप गर्ने, त्यसमा चाहिँ एसेम्ब्ली लाइन भन्छ त मान्छेहरू लाइनमा बस्छ अनि जबसम्म अगाडिसम्म अर्डर गर्ने टाइमसम्म चाहिँ कस्तो हुन्छ उनीहरूलाई थाहै हुँदैन के खाने भनेर। त्यो टाइमलाई हामीले 30 सेकेन्ड्स 1 मिनट मात्रै हामीले इच अर्डरलाई हामीले त्यसलाई निकाल्न सक्यो भने निकाल्ने कोसिस हो हाम्रो। त्यो गऱ्यो भने चाहिँ तपाईँको सेल्स बढ्ने भयो नि त, तपाईँको रस ट्राफिकमा मान्छेहरू लाइन देखेर भाग्ने भएन नि त। सो कस्तो भने त्यसले चाहिँ कस्तो भने एआई युज गरेर चाहिँ हामीले इभन क्युएसआरमा पनि त्यो एउटा फिचर ल्याएर चाहिँ हामीले त्यो इम्प्लिमेन्ट गर्न सोचिरहेको छ हामीले।
जस्तो अघि तपाईँले जस्तो अब हुन्छ नि अब अमेरिकामा स्टार्टअपको बारेमा कुराकानी गर्नुभयो, त्यो स्टार्टअपको इकोसिस्टम चाहिँ कस्तो पाउनु भएको छ तपाईँहरूले होइन, र यो कतिको सपोर्टिभ छ भन्ने लाग्छ होइन? अनि अर्को चाहिँ यो अब त्यही कुरा चाहिँ नेपालमा रिप्लिकेट गर्न सकिन्छ होला कि गाह्रो के छ?
अब अहिले दाइले पनि भन्नुभयो, अब कतिपय आफूले कामहरू सुरु गर्दाखेरि चाहिँ रिसर्च चाहिँ भेरी एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि अर्को चाहिँ प्यासन, आफूलाई चाहिँ कुन कुरामा चाहिँ प्यासनेट आफू छ त्यसमा चाहिँ अलिकति लाग्नुपर्छ। अर्को सपोर्ट सिस्टम, जस्तै अब हामी युएसमा चाहिँ सिटी लेभल र स्टेट लेभलबाट सपोर्ट एकदमै हुन्छ। जस्तै अब हामीले नयाँ रेस्टुरेन्ट यदि हामी कसैले पनि नयाँ रेस्टुरेन्ट खोल्दैछ भने त्यहाँको स्टेटले नै स्मल बिजनेस सर्भिस भन्ने हुन्छ। बिजनेस सुरुदेखि तपाईँको अपरेसनसम्म चाहिँ के के सपोर्टहरू चाहिन्छ त्यहाँको स्टेट र सिटी लेभलबाट सपोर्टहरू हुन्छ। जस्तै मैले अब रेस्टुरेन्ट ओपन गर्दाखेरि पर्मिटहरू लिनेदेखि लिएर तपाईँको हेल्थको पर्मिटदेखि लिएर सबै कुराहरूमा चाहिँ इभन फन्डिङको साइडमा तपाईँको लो इन्ट्रेस्ट रेटमा तपाईँको बिजनेस सपोर्ट गर्नलाई उनीहरूले दिइरहेको हुन्छ। अब हामीले त्यही कुरालाई चाहिँ अब सबै कुरा भनेको अब लिडरसिप, यदि त्यो कुराहरू लिडरसिप यहाँ पनि राम्रो भयो भने I think अब नेपालमा इन्टेलेक्चुअल मान्छेहरूको कमी छैन, यहाँ सब धेरैसँग आइडियाहरू छ, उनीहरूलाई पनि एउटा सपोर्टको खाँचो हो।
हजुर,
यदि अरू ठाउँमा हुन्छ भने नेपालमा नहुन सक्ने कुरै भएन।
स्टार्ट
निजोलजी जस्तो अब तपाईँले बिजनेस गर्दाखेरि हुन्छ अहिले त लामो समय भएछ, कुनै पोइन्टमा पुगेर ओ सेट यो चाहिँ हुन्न कि क्या मलाई हुन्छ, अब यो मबाट हुँदैन कि भन्ने चाहिँ कहिले फिल गर्नुभयो तपाईँले?
त्यो जहिले पनि हुन्छ, त्यो हुन्छ, त्यो हुनु पनि पर्छ। त्यो भयो भने अलिक डर हुन्छ अनि त्यसपछि झन् मेहनत हुन्छ कि तपाईँको चाहिँ नि त्यो मेरो मैले सोचेको आइडिया चाहिँ जहिले पनि राइट हो भन्ने चाहिँ कहिले पनि हुँदैन। किनभने के हुन्छ भने तपाईँले फर्स्टमा आइडिया हुन्छ, त्यसपछि एउटा प्रडक्ट बनाउनुहुन्छ, त्यो प्रडक्टलाई मार्केटमा लगेपछि मार्केट टेस्ट हुन्छ, मार्केटले चाहिँ कस्तो फिडब्याक दिन्छ अनि त्यो अनुसार चाहिँ इभल्भ हुन सक्नुपर्छ कि। तपाईँको चाहिँ नि कुनै पनि प्रडक्ट एकचोटि लन्च भएपछि त्यो त्यही सेम स्टाइलमा कहिले पनि जाँदैन होइन।
अपडेट त चाहिने भएन।
अनि तपाईँले कस्तो भने त्यो अब अहिले एआई आएछ, जेनएआई आएछ भने तपाईँको कस्तो हुन्छ भने हरेक इयर डिफ्रेन्ट डिफ्रेन्ट टेक्नोलोजी आउँछ, डिफ्रेन्ट डिफ्रेन्ट निड्सहरू आउँछ, निड्स पनि बढ्दै जान्छ नि त होइन। त्यसको लागि कस्तो भने आफू चाहिँ as a startup company, as a business owner त्यसको लागि त्यो पिभट गर्नलाई चाहिँ रेडी हुनुपर्छ जहिले पनि। त्यो चाहिँ खुबी हुनुपर्छ तपाईँको।
अब अर्को कुरा जस्तो तपाईँहरू यो हस्पिटालिटी सेक्टरकोमा कुरा, स्टार्टअपकोदेखि कुरा, तपाईँहरू अर्को भनेको चाहिँ इभेन्ट म्यानेजमेन्ट पनि गर्नुहुन्छ नि, यो इभेन्ट म्यानेजमेन्ट गर्नुपर्छ भन्ने योजना चाहिँ कहिले बन्यो जस्तो हुन्छ? अब बिजनेस गरिरहेको मान्छे यतातिर पनि त्यो त अलिक हसल बसल हुन्छ होला नि त, इभेन्ट म्यानेजमेन्ट के हुन्छ खास?
अघि मैले जोडेँ प्यासन, अब event management it's a lot of work। अब हजुरहरू पनि यो हामी यो यही इन्डस्ट्रीमा छौँ, एकदमै कामहरू धेरै हुन्छ, तर अब as long as you enjoy। अब हाम्रो एउटा टिम छ ठमेल एनवाइसी इभेन्ट्स भनेर, हामीले जे जति पनि यहाँबाट हाम्रो नेपाली आर्टिस्टहरू हामी उता लैजान्छौँ। हामीलाई एकचोटि त हामी we love music, अनि सुरुमा चाहिँ त्यो प्यासन हुनुपर्छ। अब Profit is a part of it, तर सुरुमा चाहिँ you have to enjoy. There is a lot of work. त्यो एउटा फिनिस प्रडक्ट, जस्तै हामीले एउटा कन्सर्ट आयोजना गऱ्यो भने अब बाहिर अडियन्सले हेर्ने भनेको त्यो सो हो, तर त्योभन्दा अगाडि जति एउटा हार्डवर्क हुन्छ त्यो कसरी चाहिँ आफूले गरिरहेछ, एक्जिक्युट कसरी गरिरहेछ, फिनिस प्रडक्ट चाहिँ त्यसरी आउँछ।
त्यसको पछाडि हो नि।
So it's a lot of work, तर as long as you enjoy, I think like events चाहिँ हाम्रो लागि चाहिँ प्यासन हो।
लास्ट फ्यु इयर्समा चाहिँ, सरी, एउटा कुरा याद गर्नु, लास्ट फ्यु इयर्समा चाहिँ हामीले के गरिरहेको छौँ भने हाम्रो अब number 1 artist, number 2, number 3, number 4 सबैजना आर्टिस्टहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले इन्टरनेसनल लेभलमा चाहिँ हामीले प्लेटफर्म दिइरहेछौँ हामीले। अब त्यो ठुल्ठुलो त्यो अमेरिकाकै खतरा खतरा हुन्छ नम्बर 1 नम्बर 2 आर्टिस्टहरूले पर्फर्म गर्ने स्टेजमा, अनि त्यस्तो हामीले चाहिँ कस्तो भने उहाँहरूलाई यस्तो यस्तो प्लेटफर्म दिइरहेछौँ कि हाम्रै नेपाली आर्टिस्टहरू पनि त्यहाँ इन्टरनेसनल लेभलमा पर्फर्म गर्नु पऱ्यो। हामीले त्यो बार अनि त्यो गेम चाहिँ अलिकति रेज गरिदिइरहेछौँ भने त्यो चाहिँ हाम्रो ठमेल इभेन्ट्सले चाहिँ हामी अब पैसा मात्रै भन्दा पनि एज अ हुन्छ lover for music, as a fan of Nepali artist, हामीले चाहिँ अब पैसा हेर्ने हो भने त सानोमा गर्न सकिन्छ होइन, तर त्यो नहेरेर कति सो त हामीले ब्रेक इभन होइन, कति सोमा लस पनि हुन्छ। तर कस्तो भने समन हेज टु स्टार्ट।
हजुर,
अनि हामीले चाहिँ कसो भने हामीले गरेपछि अनि सबैजना अरू इभेन्ट गर्ने साथीहरूले पनि उहाँहरूले देखेर ओ ल यस्तै गर्नुपर्छ है भनेपछि अनि त्यो प्लेटफर्ममा चाहिँ एउटा बेस लाइन बनाएको छ हामीले चाहिँ, जुन चाहिँ हामीले हाम्रो टिम चाहिँ एकदम प्राउड छ त्यसको लागि।
ठमेल इभेन्टले त खालि त्यो प्रफिट मात्र होइन, तपाईँले फिलान्थ्रोपी काम पनि गर्नुहुन्छ नि इभेन्टबाट। जस्तो अब पैसा नआउने हुन्छ नि, अब त सन्दुक रुइतलाई लिएर गर्दा के पैसा आउँछ र तपाईँलाई, त्यस्तो चाहिँ किन गर्नु पऱ्यो भन्ने लाग्यो तपाईँलाई खासमा त्यसमा चाहिँ मिलनजी?
हजुर हजुर, अफकोर्स
त्यो चाहिँ हामीले सुरुमा त अब हामी नेपालको माया लाग्छ दाइ है, अब होइन होइन, अनि अब त्यसमा चाहिँ कसो नि अब हामीले चाहिँ हामी अब त्यहाँ छौँ, हामीले हाम्रो we have to give back to our country.
त्यो त लागिहाल्छ, त्यसमा त कुनै त्यसमा शङ्कै छैन त्यसमा त।
जस्तै अब डक्टर सन्दुक रुइतको हामी नेक्स्ट मन्थ मेमा हामी टुर गर्दैछौँ। हामीले नेपाली समुदाय मात्रै नभएर त्यहाँको हाम्रो टप I इन्स्टिट्युसन्सहरू प्लस युनिभर्सिटिजहरू, हामी हार्वर्ड जाँदैछौँ, हामी स्ट्यानफोर्ड जाँदैछौँ, जन हपकिन्स जाँदैछौँ। विदिन 2.5 विक्स हामी 10वटा ठाउँमा टुर गर्दैछौँ। सो त्यसको अर्थ चाहिँ के हो भने डक्टर सन्दुक रुइत जस्तो व्यक्तित्वहरूले चाहिँ उहाँको बारेमा, उहाँको कामको बारेमा चाहिँ सबैले जानकार हुनुपर्छ र हामीले चाहिँ तिलगङ्गा र त्यहाँको टप युनिभर्सिटिजहरू बिचमा केही किसिमको एउटा पार्टनरसिपहरू भयो, त्यसको त्यो चाहिँ हाम्रो विचार हो दाइ। अब प्रफिट मेकिङ भन्दा पनि यो चाहिँ हाम्रो आत्मसन्तुष्टि।
सोसाइटीलाई कन्ट्रिब्युसन पनि हुन्छ नि।
सो हजुर हजुर,
अफकोर्स।
निजलजी, जस्तो अब यो हुन्छ नि, अब कसलाई लिएर आउने के गर्ने भन्ने बारेमा तपाईँहरू छलफल चाहिँ कसरी गर्नुहुन्छ? के रिसर्च कि छ कि तपाईँ के आफ्नो टिममा हुन्छ के हुन्छ?
अब मेन त अब पपुलारिटी हो। अब हुन्छ नि, अब हामीले खास भन्यो भने हामीले अलमोस्ट सबै आर्टिस्टहरूलाई टुर गरिसक्यो हामीले हुन्छ नि। अब सुरु सुरुमा विपुल छेत्रीदेखि लिएर जीवन गुरुङ हुन्छ नि, एज ब्यान्डदेखि लिएर सबिन राईहरू, नितेश जङहरू, हामी सबै हामीले त्यो भेदभाव केही पनि हुँदैन। तर अब मार्केट ट्रेन्डमा के आइरहेछ, डिमान्ड के छ, किनभने हामीले लगेको आर्टिस्ट उता पनि हामीले मात्रै साइन गरेर भएन, हामी त टुर गर्ने भयो, हामीले मात्रै साइन नगरेर इच लोकल अर्गनाइजरहरूलाई पनि इन्ट्रेस्टेड हुनु पऱ्यो। त्यो मार्केटमा राम्रो राम्रो गीत निकालेछ, राम्रो राम्रो प्रडक्टहरू आएको छ भने, पपुलारिटी छ भने हामी चाहिँ त्यो साइन गर्नलाई चाहिँ अनि छलफल हुन्छ। अनि मेक सेन्स पनि गर्नु पऱ्यो, कहिलेकाहीँ डिमान्ड एकछिन बेसी हुन्छ, फेरि हुन्छ नि।
हो नि,
अब त्यो अनुसार सबै कुरा मेक सेन्स गऱ्यो भने हामी चाहिँ एज अ टिम हो, हामी जे गरे पनि इन्डिभिजुअल होइन, सबैको हाम्रो ठुलो टिम छ। ठमेल न्युयोर्क भन्ने हामीले बार खोलेको अलमोस्ट 4 वर्ष भयो, ठमेल एनवाइसी जुनमा 4 वर्ष हुन्छ।
4 वर्ष भयो जुनमा एक्चुली 4 वर्ष हुन्छ।
सो त्यो न्युयोर्कमा नेपाली फर्स्ट बार होइन, first bar, first Nepali bar, proper bar in New York City भनेर हामीले खोल्यो होइन। अनि त्यो हेरेर कसो भने हामीले एउटा के सिक्यो भने एउटा सोसियो इकोनोमिक चेन्ज चाहिँ हामीले ल्यायो क्या। त्यसपछि कसो भने त्योभन्दा अगाडिसम्म के थियो भने 4-5 जना मिल्यो भने चाहिँ बिजनेसहरू सक्सेस हुँदैन अनि फेल हुन्छ भन्ने एउटा धारणा थियो होइन। त्यसलाई चाहिँ हामीले डिबङ्क गऱ्यो हामीले। अनि मान्छेहरूले के सोच्यो भने यदि टिम राम्रो छ भने अनि चल्छ।
चल्छ हुन्छ।
अनि त्यो हामीलाई देखेर के भने धेरै साथीहरू चाहिँ न्युयोर्कमा, न्युयोर्क बाहिर चाहिँ कसो भने सबैजना टिम बनाएर यो खोलौँ यो खोलौँ यो खोलौँ भएको छ। अहिले त न्युयोर्कमा पनि धेरै छ। अब हाम्रो लागि कम्पिटिसन हो, तर अब सोसाइटीको लागि, हाम्रो कम्युनिटीको लागि राम्रो हो, किनभने उनीहरू बिजनेसमा छिरेको छन्, उनीहरूलाई पनि अलिकति एउटै गरेको काम 10-15 वर्षभन्दा उनीहरू नयाँ बिजनेसमा आएको छन्। अब हुन्छ नि त्यो I think त्यो अलिकति सोसियो इकोनोमिक चेन्जमा चाहिँ हाम्रो टिमले चाहिँ अलिकति योगदान दिएको छ त्यसमा।
हजुर, यस्ता युवा उद्यमी र व्यवसायीसँग हामी कुराकानी गरेका छौँ। अब टिम वर्क चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुरामा त नेपालमा उखान टन्नै छ, एक थुकी सुकी हजार थुकी नदी भन्छ होइन, भाइ फुटे गमार लुटे भन्छन्। यो उहाँहरूको बोन्डिङ जुन टिममा रहेको छ त्यो अझ पनि थप सशक्त भएर जाओस् भनेर हामी शुभकामना पनि दिन्छौँ। तर यतिखेर छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि हामी निजोलजी र लेनिनजीसँग कुराकानीलाई लिएर कन्टिन्यू गर्ने नै छौँ। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि फेरि स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ र अमेरिकामा बसेर उद्यम गरिरहेका दुई युवा उद्यमीसँग आज हामी कुराकानी गरिरहेका छौँ र उहाँहरूको अनुभवबाट नेपाली युवाहरूले पनि के सिक्न सक्नुहुन्छ भन्ने बारेमा कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ लेनिनजी, निजोलजी यहाँहरूलाई।
Thank you sir.
हजुर, धन्यवाद।
अब यो इभेन्टको बारेमा कुराकानी हामीले गरेर त्यहीँबाट सुरु गर्न चाहेँ, अब समय छोटो छ। यो पोस्ट पेन्डेमिक एरामा आएपछि इभेन्ट म्यानेजमेन्ट चाहिँ कतिको चाहिँ अप्ठ्यारो अथवा कतिको रिस्की भएको छ, के छ अहिले, के अनुभव छ यहाँहरूको यो कोभिड पछिको अवस्थामा?
I think अहिले चाहिँ ब्याक टु नर्मल छ, तर अब जस्तै 2-3 वर्ष जति अब युएसमा पेन्डेमिकको असर थियो, जब हामीले थोरै त्यहाँको सिचुएसन राम्रो भएपछि जति पनि कन्सर्टहरू हुन थाले, एकैचोटि धेरै टुर भयो, किनभने 2 वर्ष 3 वर्ष टुरै भएको थिएन। जब हुन थाले चाहिँ पिपल वर सो एक्साइटेड। त्यो इनिसियल फेजमा चाहिँ एकदमै जति प्री पेन्डेमिक भन्दा पनि पोस्ट पेन्डेमिकमा चाहिँ अझै बेसी टुरहरू भइरहेछ। र I think अहिले चाहिँ अब सिचुएसनहरू नर्मल छ। अहिले हाम्रो इन्डस्ट्री पनि ग्रो भइरहेछ। जति पनि अहिले not just music, Nepali music, even Nepali movie industry पनि हामीले अब प्री पेन्डेमिकमा जति नेपाली मुभीहरू को व्यापार चाहिँ मोस्टली नेपालमा मात्रै फोकस थियो। अब आजभोलि हेर्नुभयो भने अब अस्ट्रेलियादेखि युएस, युरोप, गल्फ कन्ट्रिजहरूमा पनि नेपाली मुभी र नेपाली म्युजिकको चाहिँ मलाई चाहिँ अब पोस्ट पेन्डेमिकमा चाहिँ अझै इन्डस्ट्री ग्रो भएको फिल भइरहेछ।
जस्तो अब यो इभेन्ट म्यानेजमेन्ट एउटा इभेन्ट चाहिँ सक्सेस भइसकेपछि अब त्यो चाहिँ ग्रान्ड भयो कि भएन अथवा ठिकै हो भने चाहिँ त्यसको प्यारामिटर चाहिँ के हुन्छ निजोलजी?
अब at the end of the day अब पैसा त पैसै हो, किनभने हाम्रो पनि लगानी नै हो होइन। तर अब कसो भने त्योभन्दा पनि ठुलो कुरा चाहिँ कसो भने हामीले रेस्पोन्सिबिलिटी ल्याएर, रेस्पोन्सिबिलिटी लिएर आर्टिस्टलाई ल्याएपछि पहिला पहिला सुरुमा आर्टिस्ट खुसी हुनु पऱ्यो। सेकेन्ड हाम्रो प्रायोरिटी के हुन्छ भने अडियन्स खुसी हुनु पऱ्यो होइन। त्यसपछि थर्ड प्रायोरिटी के हुन्छ भने लोकल स्टेटहरू चाहिँ उनीहरू फाइदामा गइ गएन, त्यो हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ। अनि त्यसपछि अनि हामीले ओभरअलमा हामीले कतिको अब ब्रेक इभन भयो, कतिको फाइदा भयो, त्यसपछि हाम्रो फोर्थ हाम्रो प्रायोरिटी चाहिँ अब हाम्रो आफ्नै सेल्फ इन्ट्रेस्ट हुन्छ त्यसपछि।
अब अघि नै यहाँले जुन अहिले काम गरिरहनु भएको छ, एप पनि लन्च गर्नुभयो कि जस्तो एआईको युज हस्पिटालिटी सेक्टरमा भन्दाखेरि अब त्यसको चाहिँ कस्ट एफिसियन्सीमा र यो अपरेसनल स्पिडमा चाहिँ कस्तो भूमिका हुन्छ, कस्तो पाउनु भएको छ, यहाँहरूको एक्सपिरियन्स कस्तो छ खासमा?
अब अहिलेको यो एआई हस्पिटालिटीमा मात्रै नभएर, सीमित नभएर हरेक इन्डस्ट्रीमा चाहिँ एआईले अहिले के गरेछ भने एआईले चाहिँ तपाईँलाई तपाईँको कामलाई चाहिँ एक्सेलरेट, अलिकति चाँडो सकाउन हेल्प गरिरहेछ, एक्सेलरेट गरिरहेछ भन्छ कि एफिसियन्सीलाई, अनि कस्ट पनि घट्छ। कसरी भने अब म एउटा कोडिङ लेख्ने मान्छे भयो होइन, म एउटा कोड लेख्छु, कम्पनीमा काम गर्छु। अब अहिले कस्तो कस्तो सुविधाहरू छ भने तपाईँ अब मलाई चाहिँ अब कोड लेख्दा लेख्दै कहिलेकाहीँ मलाई 2 दिन लाग्ने कोड चाहिँ मैले एआई युज गरेँ भने चाहिँ त्यो कोड चाहिँ मैले आधा दिनमा सकाइदिन्छु मैले। त्यो भयो भने के हुन्छ भने त्यो टाइम पनि थोरै भयो। अब मेरो काम एआईले गरेको त होइन, तर मेरो काम त छिटो भयो नि त, एफिसियन्सी भयो।
सजिलो भयो,
यो आइडिया चाहिँ तपाईँ हस्पिटालिटी मात्र नभएर हरेक इन्डस्ट्रीमा तपाईँले त्यो इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ होइन। अहिले त्यही भइरहेछ अहिले संसारमा, तपाईँको फाइनेन्सियल कम्पनीजदेखि लिएर तपाईँको हुन्छ नि त्यो टेलिकम्युनिकेसनदेखि लिएर हस्पिटालिटी, जुनै पनि सफ्टवेयर इन्डस्ट्री छ संसारको सबै सफ्टवेयर इन्डस्ट्री त सबै एप्लिकेसन सफ्टवेयरबाट बनेको, सफ्टवेयरमा डेभलपरहरू चाहिन्छ। डेभलपरलाई हेल्प गर्नलाई उनीहरूको डे टु डे लाइफमा चाहिँ त्यो तपाईँको पर्फर्मेन्स अनि एफिसियन्सी बढाउनलाई चाहिँ, स्पिड बढाउनलाई चाहिँ यसले हेल्प गरिरहेछ। त्यो भनेको छ भने कम्पनीले थोरै समयमा धेरै काम गर्न सक्नुभयो, अनि त्यसपछि अनि 2 महिना लाग्ने कुरा 1 महिना सक्नुभयो, अनि 6 महिना लागेको अनि 1 वर्षको काम चाहिँ 6 महिना सकिनु भयो। त्यो भनेपछि कस्तो भने एफिसियन्सी पनि बढ्छ, अनि त्यसपछि अनि कम्पनीले चाहिँ एज अ बिजनेस 2 वर्ष सोचेको काम चाहिँ 1 वर्षमा गर्न सक्ने पाउने भयो।
इफिसियन्सी बढिहाल्यो, ग्रो पनि हुने भयो। हजुर लेनिनजी।
Just to add on that, अब हस्पिटालिटी सेक्टरमै भन्नुभयो, प्राय युएसमा चाहिँ सबै स्मल बिजनेस ओनरहरू हुन्छ।
ए
उहाँहरूले चाहिँ के छ नि, अब उनीहरूसँग त्यो कस्ट एउटा बजेट हुन्छ, त्यो बजेटमा आफू बसेर अपरेट गर्नुपर्छ रेस्टुरेन्ट्सहरू। अब अहिले चाहिँ कस्तो भने अब उनीहरू as a single business owner, उनीहरूसँग त्यो बजेट नभएपछि मार्केटिङहरूको टिम हुँदैन। तर अब अहिलेको यो एआईले गर्दाखेरि चाहिँ even as a business owner, single business owner, मसँग टिम नभए पनि I can use all this tools। मैले मार्केटिङको लागि, अपरेसन्सको लागि, अहिले निजु दाइले भन्नुभएको जस्तै त्यही एउटा काम चाहिँ एउटा बेसी खर्च हुन्थ्यो अथवा धेरै समय लाग्थ्यो। Now I can use AI tools छोटो समयमा र आफैले कस्ट पनि बच्यो and now the business owner can focus on the business।
अब यो वरदान हो भन्ने कुरा हामी भनिरहँदाखेरि जस्तो अब एउटा कुरा चाहिँ यो डेटा प्राइभेसीको कुरा र एआईको चाहिँ अब इथिकल युजका बारेमा चाहिँ हामी कतिको कन्सर्न हुनुपर्छ अथवा कति अवेर हुनुपर्छ त्यसमा चाहिँ?
अब अहिले एआई एकदम त्यो प्लेन फिल्ड छ। प्लेन फिल्ड भनेको छ भने एकदम त्यो भास्ट फिल्ड छ, होइन? त्यसको माथि गभर्निङ बडी आइसकेको छैन, होइन? त्यो कस्तो भने जसले युज गर्छ, जुन कम्पनीले युज गर्छ, उनीहरूको आफ्नै एउटा प्राइभेसी कम्प्लायन्स, एउटा उनीहरूको रुल्स एन्ड रेगुलेसन्स हुन्छ। अब मेरो 9 to 5 corporate जबमा चाहिँ म ब्याङ्कहरूसँग काम गर्छु, म टेलिकम्युनिकेसन काम गर्छु। उनीहरूले आफ्नै हिसाबमा चाहिँ उनीहरूले ethical use of AI, responsible AI भनेको चाहिँ उनीहरूको आफ्नै एउटा कमिटी हुन्छ एउटा। अनि त्यसमा चाहिँ कस्तो भने अब जुनै पनि कम्पनीले अब च्याटबट बनाओस् रे, त्यो हुन्छ नि, कोडिङ एसिस्टेन्टहरू बनाओस् रे, तर त्यसमा चाहिँ एउटा ह्युमन इन the loop भन्ने एउटा फिचर हुने, त्यो एउटा त्यो प्रोसेसमा एउटा हुनैपर्छ। किनभने ह्युमन भएन भने चाहिँ तपाईँले त्यो एआईले भनेको कुरालाई चाहिँ भ्यालिडेट कसरी गर्ने त, त्यसलाई सेनिटाइज कसरी गर्ने, त्यसलाई त्यो हो भन्ने कुरा हो कि होइन भन्ने कुरा एउटा लास्ट एउटा लेयरमा चाहिँ तपाईँले ह्युमनले चाहिँ त्यसलाई एउटा ह्युमन इन the loop भन्छ त्यो होल साइकलमा, होइन? त्यो चाहिँ हुनुपर्ने जरुरी हुन्छ। अनि सबै एथिकल र रेस्पोन्सिबल एआई चाहिँ it falls सबै आफ्नै बिजनेसको अनि आफ्नै एउटा त्यो इन्डस्ट्रीको कम्प्लायन्स रुल्स एन्ड रेगुलेसन्समा चाहिँ फल गर्छ। अनि अहिलेसम्म चाहिँ ओभरअल वर्ल्ड वाइड यति प्लेन फिल्ड छ कि त्यो कसैले पनि अहिलेसम्म त्यो संसारको लागि, किनभने एआई त सबैतिर युज हुन्छ, सबैजनालाई युज हुने गरी, लागु हुने गरी चाहिँ कसैले निकाल्न पनि सक्दैन, निकाल्न पनि गाह्रो हुन्छ। त्यो it fall, त्यो रेस्पोन्सिबिलिटी फल्स चाहिँ त्यो इच एन्ड एभ्री इन्डस्ट्रीको आफ्नै एउटा लिडहरूमा एउटा अब 2-4 वर्ष लाग्छ होला, अलिअलि सुरुमा अलिअलि बन्छ, त्यसपछि अरू अरू के के कमी कमजोरी आउँछ, त्यसलाई एड हुँदै हुँदै गर्दा 2-4 वर्षमा चाहिँ यो चाहिँ कम्प्लिट हुन्छ जस्तो लाग्छ मलाई।
अब हामी लगभग कार्यक्रम अन्तिममा आइसकेको छौँ होइन, त्यो अब नेपाली युवाहरूसँग पनि कोलाबोरेसन गर्ने तपाईँहरू के छ सोच छ कि के छ लेनिनजी?
हजुर, हामी I think like हामीले we have already started that। अघि निजोल दाइले भन्नुभएको चाहिँ हामी युएस बेस्ड कम्पनी भए पनि हाम्रो आधीभन्दा ठुलो टिम चाहिँ हाम्रो नेपालमै छ र हामीले जति पनि इभन the के अरे यो इभेन्ट म्यानेजमेन्ट, हाम्रो सबै आर्टिस्टहरू हामी नेपाली आर्टिस्टहरू गरेर, so I think we've already done that, we've already started that।
ए
तर हाम्रो फ्युचर गोल पनि त्यही हो, हामी नेपालसँग नै र नेपालीसँगै, स्पेसली यहाँको युवाहरूसँगै मिलेरै गर्ने हाम्रो लक्ष्य हो। इभेन्चुली हामी नेपाली हो, होइन? त्यो माया र उसले पनि हामी नेपाली युवाहरूसँगै काम गर्ने हो।
छोटो समयमा लागि आउनुभयो तपाईँ नेपाल होइन, अनि चाहिँ चाँडै जाँदाखेरि चाहिँ मिस हुँदैन त्यो घर बाहिर कस्तो लाग्छ?
हजुर, अफकोर्स मिस हुन्छ, अब कामहरू पनि धेरै हुन्छ, सबै कुरा याद गर्नु पऱ्यो। तर हाम्रो मेन गोल चाहिँ योपालि एप लन्च थियो। अनि लेलिनले भने चाहिँ हाम्रो युएस बेस्ड स्टार्टअप भए पनि हाम्रो सबै सोचाइ के छ भने यो बिल्ड टिम चाहिँ नेपालमै छ। नेपालमै अब बरु बाहिरको मेन्टरहरू राखेर यहाँको भाइहरूलाई, साथीहरूलाई चाहिँ यहाँको हुन्छ नि यही टिम बनाएर हामी ग्रो गर्दैछौँ टिम, होइन? अनि त्यसपछि अब इन्टरभ्यूहरू पनि लिइरहेछौँ। अनि राइट टिम हुनु पऱ्यो। अनि त्यो राइट टिम हुनु चाहिँ एकदम जरुरी रहेछ। नेपालको वर्किङ कल्चर अलिकति डिफ्रेन्ट छ युएसभन्दा। युएसमा चाहिँ अलिकति स्ट्रिक्ट टाइमलाइन्सहरू हुन्छ, यहाँ चाहिँ डेडलाइन्सहरू चाहिँ अलिकति फलो, त्यो अलिक फलो गर्ने, किन मैले आफै भोगेको कुरा लास्ट इयर वान इयरमा हुन्छ नि, अब सानो सानो भाइहरूलाई अब मेन्टर गऱ्यो गऱ्यो गऱ्यो, अनि अलिकति त्यो हुन्छ नि प्रोफेसनलिजम चाहिँ अलिकति कम छ, तर सिकाउन सकिँदैन भन्ने कुरा होइन, होइन?
भइहाल्छ नि, चलिहाल्छ नि।
त्यो आफैले एउटा कम्पनी एउटा कल्चर बनाएपछि I think त्यो इम्प्रुभ हुनसक्छ। त्यही कुरामा हामी लागिरहेको छौँ अहिले।
त्यो पनि ट्रान्सफर्मेसन पनि हुनु पऱ्यो होइन।
ट्रान्सफरमा
अफकोर्स, अफकोर्स,
लेनिनजी तपाईँ त केही समय बस्नुहुन्छ नेपाल होइन, कहाँ कहाँ जाने प्लान छ तपाईँको खासमा?
म मेरो घर चाहिँ चितवन, म भोलि बिहान चितवन जाँदैछु है।
हजुर,
3 दिन 4 दिन हामी चितवन हुन्छौँ। फेरि पोखरामा युएस एम्बेसीकै क्रिएटर्स मेला छ 12thमा, 2-3 दिन म पोखरा बसेर 16th चाहिँ म फर्किन्छु।
भनेको के त्यो जहाँ जहाँ क्रिएटर्स मेला हुन्छ त्यहाँ त पुग्दाखेरि भनेको के के सहर त घुम्न पाउनु हुँदैछ नि।
त्यहाँ चाहिँ हजुर हजुर।
हजुर, अब तपाईँहरूसँग बस्दाखेरि साह्रै खुसी लाग्यो, समय दिनुभयो होइन, र नेपाली युवाहरूलाई मोटिभेट गर्ने तपाईँहरू जस्ता युवाहरूले हो र अझ तपाईँको चाहिँ नेपालमै बस्मै कोलाबोरेसन पनि सुरु गरिसक्नु भएको छ, त्यो अझ झाँगियोस्, तपाईँहरूले सफलताको सिँढी अझ माथि उक्लिनुहोस् भन्ने हामी शुभकामना पनि दिन्छौँ। हामीलाई समय दिनुभएकोमा धेरै धन्यवाद। लास्टमा केही भन्नु छ आफ्नो हाम्रो दर्शकहरूलाई, युथहरूलाई केही मोटिभेट गर्नु छ भने?
सुरुमा त तपाईँ लगायत कान्तिपुर टिभी सबैलाई धन्यवाद, हामीलाई यो प्लेटफर्म दिनुभयो। र युवाहरूलाई चाहिँ फलो your passion, तपाईँ जुन काम चाहिँ गर्नुहुन्छ मनदेखि गर्नुहोस् र आफ्नो एफर्ट दिनुहोस्। हामीले अघि पनि भनिसकेको छौँ, सुरु गरेको काम सबै सफल हुन्छ भन्ने छैन, तर आफ्नो फेलियरबाट लर्न गर्नु पऱ्यो। अब म के गर्दा चाहिँ म फेल भइरहेको छु त्यसलाई इम्प्रुभ गरेर failing forward. So even if you fail, you have to move forward. Suggestion त्यही नै।
निजोलजी,
सेम, अब टिमवर्क, अनि कुनै पनि सानो काम गर्दा सुरुमा एक दुईजना भए पनि स्केल गर्न, ठुलो बनाउन चाहिँ टिमै चाहिन्छ। Finding the right team, अनि त्यो एउटा राइट टिम भयो भने चाहिँ त्यसलाई हरेक कुरालाई चाहिँ ग्रो गर्न पनि सजिलो हुन्छ। प्यासन चाहिन्छ। अनि त्यसो कसो नि त्यो एउटा तपाईँको भित्र तपाईँले बनाएको प्रडक्ट तपाईँले विश्वास तपाईँ आफै विश्वास गर्नु हुँदैन भने होइन, किनभने यस्तो हुनु पऱ्यो कि एभ्री डे उठ्दा चाहिँ म यो यही फिल्डमा म सक्सेस भएर देखाउँछु भन्ने कुरा एभ्री मर्निङ तपाईँलाई त्यो प्यासन हुनैपर्छ तपाईँलाई होइन।
अरूले विश्वास गर्दैन।
अब एक दुई कहिलेकाहीँ तलमाथि हुन्छ, तर कसो भने ओभरअलमा चाहिँ तपाईँ आफैले तपाईँको प्रडक्टलाई बिलिभ गर्दैन भने तपाईँ आफ्नै प्रडक्टको एम्बेसेडर चाहिँ एभ्री डे तपाईँ हुनैपर्छ त्यो कुरा।
हुन्छ, उहाँहरूसँग कुराकानी गर्दा साह्रै रमाइलो लागेको छ, तर समय अब को पाबन्दीले गर्दा हामीले कार्यक्रम छुटाउनु पर्यो। निजोल लम्साल र लेनिल कणेलजीलाई धेरै धन्यवाद र तपाईँहरूको आगामी दिन पनि थप सफलतापूर्वक सम्पन्न होस् भनेर हामी शुभकामना पनि दिन्छौँ। र यसका साथै आज कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ र अमेरिकामा स्टार्टअपलाई ग्रो गरेर अब नेपाली युथहरूसँग कोलाबरेट गरिरहनुभएका दुई सफल युवा उद्यमीहरूसँग आज हामीले कुराकानी गऱ्यौँ। यस्तै सफलताका कथा भन्नका लागि हामी भोलि पनि आउनेछौँ। तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि भने गुड मर्निङ नेपालबाट बिदा दिनुहोस्। नमस्ते, यहाँको दिन शुभ बितोस्।